आफूलाई आफ्नो कुरा राम्रो लाग्नुपर्छ, अरूको भनेको बाल दिनु हुँदैन है। आफूलाई आफू मन पर्नुपर्छ, अरूलाई त परोस् नपरोस्। नाइट ड्युटी भएर चाहिँ अलिकति अनुहार चाहिँ अलिक सेतो आइछ क्या, अलि ह्यान्डसम भएछ। भेडा बाख्रालाई राखे जस्तो लाग्छ क्या मलाई त यार, त्यस्तो लागेको छ हौ। छ्या, नेपाल हुँदा त यत्रो मोटो थिएँ, यहाँ त लास्ट गुटाइछ क्या म त। ट्याक्क लगाएर मार्केट चाहिँ यहाँ छैन है। अरूले के भन्छ आफ्नो बारेमा त्यो लाइक टेन्सन लिने होइन क्या, अरूले जेसुकै भन्छ राम्रो त भन्दै भन्दैन है। Hello guys, welcome back to my another vlog. I hope सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो त्यही आज पनि new day with new vlog set, new night with new vlog है। त्यही हो, आज पनि ट्याक्क लगाएर भन्नुपर्दाखेरि चाहिँ दुबईबाटै हो भ्लग होइन। अनि आज जो सन्डे भनौँ न, सन्डे थियो। अनि सन्डे आज हाम्रो ड्युटी अफ हुन्छ। सो त्यही भएर चाहिँ आज चाहिँ यसो कपाल सपाल काट्न जाँदैछु होइन। कपाल काट्न पनि फुर्सद छैन कि, फुर्सद भन्दा पनि मसँग त ढेवा नै थिएन कि, पैसै थिएन कसम भनेको। मलाई त अचम्म लाग्थ्यो कि कमाउनु त वाइल्ड पैसा कमाइदिने हो होइन। भनौँ न नेपालको त राम्रै पैसा कमाउने नि त, त्यत्रो त अब 50 प्लस पैसा कमाइरहेको हुन्छ नि त, त्यत्रो पैसा कमाउने। तर यहाँ कपाल काट्नलाई आफूले भनेको कुरा किन्नलाई होइन, त्यस्तो गर्न त पैसै नहुने के। सो त्यही भएर चाहिँ अब बल्ल चाहिँ स्यालेरी आइदियो होइन। अनि त्यही भएर चाहिँ म चाहिँ अब कपाल काट्न जाँदैछु होइन। सो आज त्यही हो, पैसा नै आयो, अब आफूले चाहेको कुराहरू किन्ने यताउता गर्ने गर्नुपर्छ होइन। सो त्यही हो, नुहाइधुवाइ गरेर अब म चाहिँ कपाल काट्न जाँदैछु होइन। अनि जस दुबईको नाइट है, नाइट चाहिँ अहिलेको टाइममा चाहिँ अलिकति ठिकै छ कि, किनकि अस्ति जुन जुलाई अगस्त, अहिले त स्टिल अगस्त छ होइन, तर पनि अब अगस्तबाट चाहिँ सब चिसो चिसो हुन्छ भन्छ नि, मलाई थाहा छैन। त्यो चाहिँ फिल चाहिँ राम्रै भएछ यो बेलामा चाहिँ। अब दुबईमा न त दिउँसो त लास्ट वाइल्ड नै हो कि, गर्मी त गर्मी नै हो, दिउँसो त लास्ट हुन्छ यार, अब नसकिने हो नसकिने। अहिले त मलाई अलिकति के खुसी लाग्छ भन्दाखेरि नाइट ड्युटी छ हाम्रो होइन। अनि नाइट ड्युटी भएर चाहिँ अलिकति अनुहार चाहिँ अलिक सेतो आइछ क्या, अलि ह्यान्डसम भए चाहिँ खुसी लाग्छ। विदेश आएर अलिकति बल्ल भनौँ न गोरो भयो, अलिकति गोरो भयो। अब गोरो त भयो तर ज्यान चाहिँ लास्ट भइरहेछ है। नेपाल हुँदा त यत्रो मोटो थिएँ, यहाँ त लास्ट गुटाइछ क्या म त, लास्ट भइसक्यो कसममा, त्यो साँच्चैको हो कि एकदमै दुब्लाएको छ होइन। अब म चाहिँ कपाल काट्नु आउँछु, त्यहाँ सुपर मार्केटमा छ, मार्केटतिर जाने, अनि मार्केटमा हुन्छ काट्नु। सो कपाल सपाल काट्छु, अलिकति ह्यान्डसम हुन्छु होइन, हुनु पऱ्यो नि त। अब कपाल त काट्नु पऱ्यो, लास्ट यहाँ जङ्गली भएको छ क्या। अनि यहाँतिर गइस, यहाँतिर त त्यस्तो साह्रो त्यो छैन कि, यो ठुल्ठुलो बिल्डिङ छैन, सब लेबर क्याम्प हो है। ए सब लेबर क्याम्प हो, यहाँ चाहिँ कचर कचर क्याम्प छ है, है क्याम्पै क्याम्प छ यहाँनिर चाहिँ। अनि त्यही हो, क्याम्प भन्ने बित्तिकै याद आयो कि अब युरोपमा त मलाई थाहा छैन होइन, म खाडीमा छु, मलाई खाडीको बारेमा थाहा छ क्या है। यहाँ म बसेको ठाउँमा, म बसेको क्याम्प भनौँ न यार, थत् माटो नि लास्ट छ क्या लास्ट यार, त्यो भेडा बाख्रालाई राखे जस्तो लाग्छ क्या मलाई त यार, त्यस्तो लागेको छ हौ। छ्या, यहाँ न बस्नको चाहिँ लागेन क्या, ठिक लागेन क्या मलाई यहाँ। खै अरूको कस्तोको के छ मलाई थाहा छैन, अरू कस्तोको भन्दा नि एउटा कुरो चाहिँ रियलै हो कि हामी काम गर्ने मान्छे कामदार हुन्छ नि, कामदार भन्दा नि के भनौँ हामी, लेबर भनौँ न, लेबरहरूलाई चाहिँ सधैँ यस्तो यस्तो लाग्यो क्या। अब नत्र त अलिकति ठुल्ठुलो पोस्ट हुन्छ नि कम्पनीको मान्छेहरूलाई त कम्पनीले आफै आफूले गाडी दिन्छ, अनि त्यो बस्ने ठाउँ नि अकोमोडेसन पनि दामी हुन्छ कि, देखेको छु मैले, राम्रो राम्रो हुन्छ कि त आफूले बसेका हुन्छन्। अब त्यस्तो भएपछि स्यालेरी राम्रो भएपछि त मान्छे त जे होस् राम्रै खान्छ राम्रै बस्छ नि त। अब स्यालेरी कम छ हामीलाई त कम्पनीमा कचरा माटो राखेको जस्तो राखेको छ होइन, राम्रो त झ्याउ छ हौ झ्याउ, लास्ट बिजोग छ है। अब के गर्नु, जस्तो भयो नि अब बस्ने पऱ्यो कुलीको जिन्दगी होइन। त्यो दुबईमा अब यो हामी बसेको ठाउँमा त यस्तै हो कि पुरा नेपालको त्यो फुटपाथमा बेच्न राख्छ नि, सेम त्यस्तै त्यस्तै हुन्छ यहाँतिर त है। यहाँ त यस्तो तल्दै तल्दैतिर चाहिँ पुरा बेच्न राखेको हुन्छ सामानहरू होइन। पैसा भएपछि त अब यस्तो यो तल्लो तल्लो पनि किन्नुपर्छ होइन, यस्तो यस्तोमा आएर किन्ने हो, किनकि त अब धेरै भित्र छिर्यो भने त पैसाले कहाँ सक्छ किन्नलाई यार, बा कस्तो महँगो हुँदो रहेछ, सब कुरा महँगो हुन्छ क्या। मलाई थोरै थोरै पैसाको त मलाई यहाँ कत्रो भ्यालु हुन्छ है। ल सो जो सब मार्केट नै आइसक्यो होइन, अब मार्केटभित्र छिरेर कपाल सपाल काट्छु। अहिले यस्तो छ मेरो कपाल चाहिँ फाइनली, मेरो चाहिँ अब अलिकति लामो हुँदै गयो नि कपाल पुरा घुमुर्किन्छ क्या, मलाई बबाल लाग्छ। बबाल त आफूलाई लाग्नुपर्छ कि, अरूले त नराम्रो यताउता भन्छन्, अरूले जेसुकै भन्नु मलाई त बाल लाग्दैन। आफूलाई आफ्नो कुरा राम्रो लाग्नुपर्छ, अरूको भनेको बाल दिनु हुँदैन है। आफूलाई आफू मन पर्नुपर्छ, अरूलाई त परोस् नपरोस् बाल छैन क्या। किनकि अब मान्छेले चन्द्रमा मात्र दाग देखाउँछ भने त होइन, त मान्छेले मान्छेको त कहाँ राम्रो भन्छ त होइन। सो त्यही हो, टक्क लगाएर मार्केट चाहिँ यहाँ छैन है। टक्क लगाएर चाहिँ हाम्रो मार्केट हो। यहाँभित्र जे पनि छ खतरा छ भित्र होइन। अब यो भित्रको त भिडियो बनाउँदिनँ म, अब जान्छु होइन, कपाल सपाल काट्छु त्यहाँबाट, त्यहाँनिर यसो भिडियो बनाउँछु होला म। सो अब एकछिनमा कपाल काट्ने ठाउँमा गएपछि भेटौँ भयो गाइज। म चाहिँ पुरा कपाल काट्न रेडी भइसकेँ होइन। यो चाहिँ मेरो सानो फोन हो, कपाल काटिरहेको छु म चाहिँ होइन। अब एकछिनमा ह्यान्डसम हुन्छ होइन, कुनै बेला कस्तो हुन्छ कुनै बेला कस्तो हुन्छ। अब कपाल काटेपछि जे होस् ह्यान्डसम हुन्छ कि ह्यान्डसम। सो काट्दैछु म है। स्लोप हानिदिएको कि मलाई चाहिँ स्लोप बबाल लाग्छ क्या होइन। मेरो फेसमा सुहाउँदो जस्तो लाग्छ, अलि ह्यान्डसम देखिन्छ क्या। फेरि यो चाहिँ अनि यो चाहिँ दामी लाग्छ कि मलाई फेरि यो चाहिँ बबाल लाग्छ होइन है। यो भन्ने कुरा चाहिँ लास्ट लास्ट राम्रो लाग्छ क्या है। सही म चाहिँ दिँदैछु, अब दिएपछि कस्तो लुक्स हुन्छ पछि हेरौँ है त गाइज। एकछिनमा चाहिँ भेटौँ ल। सो टाका केटाहरू कपाल चाहिँ काटिसकेपछि हेर्न सक्नुहुन्छ होइन। यस अब लुक कस्तो देखेको नि होइन, अरूलाई जस्तो लाग्यो नि आफूलाई राम्रो लाग्नुपर्छ, अरूले जेसुकै भन्नुहोस् बाल छैन होइन, आफूलाई आफू राम्रो लाग्नुपर्छ। दुनियाँले त के भन्छ यताउता भन्छ होइन, अरूले जेसुकै भन्नुहोस् केटा हेर केटा हो केटी हो जोसुकै होस् होइन, यस अरूले के भन्छ आफ्नो बारेमा त्यो लाइक टेन्सन लिने होइन क्या। अरूले जेसुकै भन्छ राम्रो त भन्दै भन्दैन है। त्यही हो, अब मलाई चाहिँ आफू सही लाग्यो, कस्तो लाग्यो कमेन्ट पनि हानिदिनु मलाई यसो होइन। अब त्यही त हो नि होइन। 10:30 जति भयो, अब रुम गएर सुत्नुपर्छ, भोलि ड्युटी छ होइन। सो त्यही हो, अब परदेशी लाइफ यस्तै छ होइन गाइज। अब त्यही हो, भेटौँला अब फेरि अरू भिडियोमा है। अरू भिडियो नि गएर चेक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट हानिदिनु होला होइन। किप सपोर्टिङ, किप लभिङ है। सो लास्टसम्म हेर्नुभएछ भने चाहिँ धन्यवाद है, दिल से शुक्रिया। सो thanks for watching है। ल bye bye everyone, good night, good day, अब यही हो है। So bye bye.